नमस्ते साथीहरू, आज मसँग छ time series analysis। Time series analysis के हो, यसका कम्पोनेन्टहरू के के छन् र यसमा के के छ, यसको डेफिनेसनहरू र यसका अब्जेक्टिभहरू जान्नेछौँ र यसमा न्युमेरिकलहरू कसरी आउँदो रहेछ त्यो गर्नेछौँ। सुरु गरौँ। टाइम सिरिज एनालाइसिस भनेको के रहेछ त? A series formed from a set of statistical data arranged in the accordance with their time of occurrence is said to be the time series भनेर रहेछ। अर्को के छ त? Time series show the relationship between two variable, ones being the time। यो के हो त? रिलेसनसिप बिट्विन भेरिएबल हो। त्यसमा के हुन्छ त? एउटा टाइम थपिन्छ है। टाइमसित हाम्रो के हुन्छ? भेरिएबलहरूको रिलेसनसिप हामी के गर्छौँ? फाइन्ड आउट गर्छौँ। त्यसलाई नै हामी के भनिन्छ त? टाइम सिरिज भन्ने गरिन्छ है। अब टाइम सिरिजका कम्पोनेन्टहरू अथवा factor affecting the time series के के हुन् त भनेर अब के गरौँ, जानौँ। के रहेछ त? एउटा स्केलर ट्रेन्ड। यसको इक्जाम्पल के के हुन्छ त? Size of the population, volume of the production अथवा योभन्दा अरू पनि हुन सक्ने भए। के हुन्छ त? हामीले ट्रेन्ड हेर्ने गरिन्छ है। यसमा के हुन्छ त? ट्रेन्ड कस्तो ट्रेन्ड छ, प्याटर्न कस्तो छ, त्यो चाहिँ हामीले हेरिन्छ। यसको अब्जेक्टिभहरू के के छ त? Describing the past trend। Past ट्रेन्डले के गर्छ? डिस्क्राइब गर्छ। प्रिडिक्ट फर the future के गर्छ? फोरकास्ट गर्ने काम गर्छ यसले होइन। के गर्छौँ त? हामीले पास्ट डेटाहरू हेर्छौँ, पास्ट डेटाको आधारमा के गर्छौँ त? प्रिडिक्सन गर्छौँ। कम्प्युटिङ एनुअली के हुन्छ त? चेन्ज। हामीले एनुअली अथवा मन्थली, विकली के गर्छौँ त? चेन्जहरू हेर्ने गर्दछौँ यसबाट। र यसबाट अरू के गर्छौँ त? Computing trend analysis and eliminating the from the series गर्दो रहेछौँ। र यसको चाहिँ हाम्रो ग्राफिकल्ली हेर्दा यसको ट्रेन्डहरू कस्तो कस्तो देखिन्छ भनेर यहाँ के छ, मैले चारवटा गराएको छु। एउटा नन लिनियर, नन लिनियर एउटा लिनियर हुँदैन, यस्तो तरिकाले गयो भने नन लिनियर हुन सक्ने भयो। एउटा के हुन्छ त? स्ट्रेट लाइनमा गयो डेटा भने के हुन्छ त? लिनियर हुन्छ। एउटा के हुन सक्ने भयो? नो ट्रेन्ड, स्ट्रेट लाइन गयो डेटा के हुन्छ त? सबैतिर छरिएको छ तर लाइन चाहिँ स्ट्रेट लाइन बन्यो भने के हुन्छ? त्यहाँ नो ट्रेन्ड हुन्छ। एउटा के हुन सक्ने? माथिबाट तलतिरको लाइनमा गएको डेटाहरू भएर यस्तोलाई के भनिन्छ त? लिनियर डिक्रिजिङ ट्रेन्ड भनिन्छ। यसरी हाम्रो के हुन्छ? डिफ्रेन्ट टाइपको ट्रेन्ड हुन्छ है। ट्रेन्ड एनालाइसिसमा हाम्रो के हुन्छ? डिफ्रेन्ट टाइपको हुन्छ। अर्को हाम्रो दोस्रोमा छ के छ त? Seasonal variation. जुन डिफ्रेन्ट डिफ्रेन्ट के हुन्छ त? सिजन सिजनमा आउने ट्रेन्डहरूलाई के हुन्छ त? सिजन सिजनमा आउने टाइमहरू जस्तै के भयो त? एउटा cold drinks and ice cream highly demand in summer। के हुन्छ त? चिसो पेय पदार्थ र आइसक्रिमहरू के गरिन्छ त? मेनली के हुन्छ? गर्मी समयमा बढी युज हुन्छ अथवा बढी कन्ज्युम हुन्छ। त्यस्तै खालको के हुने भयो त? हेर्नेलाई हामी के भनिन्छ त? Seasonal variation. जस्तै के हुने? अब्टेनिङ the seasonal indices हामीले फाइन्ड आउट गर्छौँ। आइडेन्टिफाई the seasonal impact के छ त? यसबाट सिजनलमा के को इम्प्याक्टले चाहिँ बढी भइरहेछ अथवा कम भइरहेछ भन्ने कुरा थाहा हुन्छ। डिसिजनलाइज अफ the data, डेटालाई के गरिन्छ? डिसिजनलाइज गरिन्छ। यसको के हुन्छ त? फिगर यस्तो हुन्छ है। सिजनको बेलामा माथि जान्छ र अफ सिजनको बेलामा down, up down up down up down भइरहेको छ है। यसरी हाम्रो के हुन्छ? यसको ग्राफिकल रिप्रेजेन्टेसन हुन्छ। अर्को तेस्रोमा छ इरेगुलर फ्लक्चुएसन। इरेगुलर भनेको जो टाइममा नभएर, जुन एउटा प्याटर्नमा नभइकन कहिले माथि कहिले तल हुन सक्ने भयो है। त्यस्तो यो के छ त हेरौँ। Fluctuation due to usually occurrence such as war, strike, flood, earthquake। यिनी कुराहरू के छ त? कहिलेकाहीँ आउन सक्ने भयो कि आइराख्न नसक्ने तर कहिलेकाहीँ आउन सक्ने। जस्तै वार चाहिँ के हुन्छ त? सधैँ हुन्छ भन्ने हुन्छ हुँदैन नि। त्यस्तै के हुन्छ त? फ्लडहरू के हुन्छ? ऱ्यान्डमली आइरहेको हुन्न, कहिले आउने नआउने हुन्छ। त्यस्तै अर्थक्वेकहरू पनि के हुन्छ? आउन सक्ने नआउन सक्ने हुन्छ है। त्यसको ग्राफ चाहिँ के हुन्छ त? कहिलेकाहीँ आयो भने के हुन्छ? त्यसबाट बढ्ने चान्सहरू के हुन्छ? हाई हुन्छ। र कहिलेकाहीँ के हुन्छ? त्यो हुँदैन। र कहिलेकाहीँ फेरि के हुन्छ त? त्यसबाट आउने चान्स चाहिँ लो हुन्छ। त्यस्तै गरेर के हुन्छ त? यो इरेगुलर फ्लक्चुएसन हुन्छ। हामीले के गर्यौँ त? कम्पोनेन्ट अफ टाइम सिरिजमा एबिसी गऱ्यौँ। अर्को के छ त अब? Cyclic variation. अब जाउँ साइक्लिक भेरिएसन। साइक्लिक भेरिएसन अथवा साइक्लिक फ्लक्चुएसन, यसको एउटा इक्जाम्पल के हुनसक्छ त? एउटा स्टक मार्केट हुनसक्छ है। जस्तै हाम्रो यो फिगरमा के छ त? एउटा के हुन्छ? एउटा के हुन्छ? स्टार्ट सुरुबाट भएर के हुन्छ त? फेरि अर्को एउटा साइकल पुरा गर्छ है। एउटा साइकल कम्प्लिट हुन्छ, फेरि अर्को साइकल आउँछ। त्यस्तै त्यस्तै टाइमले के हुन्छ त? यो यसरी इन्क्रिजिङ ट्रेन्डमा अथवा डिक्रिजिङ ट्रेन्डमा के हुन्छ त? यो बढिरहेको हुन्छ है। त्यसै के हुन्छ त? यसबाट हामीले साइकल फाइन्ड आउट गर्न सक्छौँ। त्यसरी के हुन्छ त? यो construct the business cycle। Cycle के हुन्छ त? बिजनेसमा हुने साइकलहरू यसबाट हामीले के गर्छौँ? फाइन्ड आउट गर्छौँ। Identify the four phase of business cycle। बिजनेसका के चारवटा साइकलहरू हामीले के गर्छौँ त? फेजहरू फाइन्ड आउट गर्ने गर्छौँ यसमा। एन्ड their respective year है। रेस्पेक्टिभ इयर अनुसार के गर्छौँ? फाइन्ड आउट गर्ने गर्छौँ। अर्को के छ त? Identification of year having largest fluctuation from the trend analysis गर्छौँ। अर्को इलिमिनेसन अफ साइक्लिक भेरिएसन गर्ने गर्छौँ है। यसरी हामीले के गर्यौँ त?
चारवटा भेरिएसन अथवा चारवटा ट्रेन्डहरू जान्यौँ। अब के गरौँ त? यसबाट आउने न्युमेरिकलहरू कसरी गरिन्छ? पहिला के गरौँ? ट्रेन्ड एनालाइसिसबाट सुरु गरौँ है। एनालाइसिस अथवा ट्रेन्ड प्रोजेक्सन यो चाहिँ हामीले केबाट गर्छौँ त? लिस्ट स्क्वायर मेथडबाट गर्छौँ है। त्यसको लागि हामीसित स्ट्रेट लाइन के हुन्छ त? Equation y is equal to a plus bx plus e। Y भनेको के हो त? डिपेन्डेन्ट भेरिएबल। ए भनेको के हो त? इन्टरसेप्ट टर्म है। फर the के त? ट्रेन्ड लाइनको के हो? इन्टरसेप्ट टर्म अथवा why intercept भनिन्छ। बी भनेको के हो त? Slope of the trend line भयो। एक्स भनेको टाइम भेरिएबल भयो र ई भनेको ऱ्यान्डम इरर। अब यसबाट हामीले ए र बी कसरी फाइन्ड आउट गर्छौँ त? यो दुईवटा इक्वेसन सल्भ गरेर हामीले के गर्छौँ त? ए र बी फाइन्ड आउट गर्ने गर्छौँ। हाम्रो कन्भिनियन्सको लागि के गर्छौँ त? हामीले समेसन एक्स चाहिँ के गर्छौँ? जिरो मान्छौँ। त्यो हुँदा के हुन्छ त? हामीले एक्स चाहिँ कसरी क्यालकुलेट गर्छौँ त? स्मल एक्स क्यालकुलेट गर्ने गर्छौँ। स्मल एक्स कसरी गर्छौँ त? एक्स माइनस एक्स बार गर्छौँ है। एक्स भनेको हाम्रो के हुन्छ? गिभन हुन्छ। त्यसबाट एक्स माइनस एक्स बार कुन कन्डिसनमा गर्छौँ त? यदि हामीलाई दिएको इयरहरू अडमा छ, टोटल नम्बर अफ इयर के छ त? अडमा छ भने हामी के गर्छौँ? एक्स माइनस एक्स बार गरेर स्मल एक्स निकाल्छौँ। यदि इभनमा छ भने त्यसैलाई टूले मल्टिप्लाई गरेर हामीले के गर्छौँ? स्मल एक्स निकाल्छौँ है त। त्यसो गर्दा के हुन्छ त? Then the find the value of a and b are के हुन्छ? अब्टेनिङ बाई युजिङ के हुन्छ? ए कसरी निकाल्छौँ त? Why hat अथवा समेसन why by an गरेर हामीले के निकाल्छौँ त? त्यो ए को भ्यालु निकाल्छौँ। र बी कसरी निकाल्छौँ त? समेसन अफ स्मल एक्स गर्छौँ इन्टु why, x र वाइको सम टोटल गर्छौँ र डिभाइड बाई एक्स स्क्वायर गरेर के गर्छौँ हामी? बी क्यालकुलेट गर्ने गर्छौँ। अब यदि भइसकेपछि हाम्रो ट्रेन्ड लाइन के हुन्छ त? Why hat become, यहाँ के छ त हाम्रो इक्वेसन छ भने यो प्रेडिक्टेड इक्वेसन के हुन्छ? Y hat equal to a plus bx हुन्छ। यसरी हामी के गर्छौँ त? लिस्ट स्क्वायर इस्टिमेटबाट हामीले यो ट्रेन्ड लाइनहरू बनाउने र प्रिडिक्ट गर्ने काम गर्छौँ। अब के गरौँ त? यसको एउटा क्वेसन सल्भ गरौँ है त। क्वेसन छ यो के गर्छ? 10 मार्क्समा आउने गर्छ। यो क्वेसन के छ त? From the following annual data of sales के छ त? यो हजारमा छ। Find the trend value by using the least square method. Also के भनेको छ? एस्टिमेट the sales of 2014 को निकाल्नु भनेको छ। 2004देखि 2010सम्मको डेटा दिएको छ। अब यसबाट हामीले के गर्छौँ त? ट्रेन्ड डेटा पहिला फाइन्ड आउट गर्छौँ, ट्रेन्ड एनालाइसिस। त्यसपछि हामी 2014को के गर्छौँ त? फोरकास्ट गर्छौँ है त। ल के गरौँ? सुरु गरौँ। के गरौँ? इयर लेखौँ यसलाई। के गर्यौँ त यसलाई? हामीलाई दिएको टेबललाई के गर्यौँ त? यो होरिजेन्टल थियो, यसलाई भर्टिकल मुखको के गरे हामीले लेख्यो है। अब हामीले के गर्छौँ त? यसरी सोल्युसन गर्नतर्फ लाग्छौँ। अब यो के भयो त? हाम्रो वाइ भयो। अब हाम्रो एक्स के हुन्छ त? हामीले यसैलाई एक्स मान्दा पनि हुन्छ, होइन भने हामीले के गर्छौँ त? नम्बर अफ पिरियडलाई के राख्छौँ? 1 2 3 राख्दै जान्छौँ। 1 2 3 4 5 6 7 यसरी राख्यो भने पनि के हुन्छ त? हामीलाई सजिलो हुन्छ है, क्यालकुलेसन गर्न सजिलो हुन्छ। अब हाम्रो के हो त निकाल्नु पर्ने? हामीलाई के छ? एक्स बार निकाल्नु पर्यो। पहिला के गर्नु पर्यो? एक्स बार निकाल्नु पर्यो है। के गरौँ यता? एक्स बार निकालौँ। समेसन एक्स बाई यान गरौँ त कति हुन्छ? 28 डिभाइडेड नम्बर कति छ त? 7 भनेपछि यो कति भयो त? 4 भयो। अब हामीले के गरौँ त? स्मल एक्स निकालौँ। स्मल एक्स भनेको के हो त? X minus x बार। अब एक्स माइनस एक्स बार गर्दा कति हुन्छ त? अब यो कति भयो? -3 -2 -1 0 1 2 3 हुन्छ। अर्को अब यसबाट हामीले के निकाल्न सकिन्छ त? एउटा एक्स स्क्वायर निकाल्न पर्यो। हामीलाई के चाहिन्छ? समेसन एक्स स्क्वायर चाहिन्छ। अर्को के चाहियो त? एक्स why multiply गरेर हामी के निकाल्छौँ त? एक्स why निकाल्छौँ। ल क्यालकुलेट गरौँ त। के गर्यो त हामीले? सबैलाई के गर्यो? एक्स निकाल्यो, एक्स स्क्वायर निकाल्यो, एक्स why गरेर यसको सम निकाल्यो। अब हामीले के निकाल्नु छ त? एबी निकाल्ने हो। ए भनेको के हुन्छ त? ए भनेको समेसन एक्स बाई के हो त? एन हो। समेसन एक्स भने, sorry, summation y by summation y भनेको कति छ त? 6 2 3 डिभाइड बाई कति छ त? 7। यो गर्दा कति हुन्छ त? 89 आउँछ। अब बी भनेको के हो त? Summation x y by summation x square हो। X square summation x y कति छ त? 56 डिभाइड बाई यो कति छ त? 28 भनेको यो कति हुन्छ त? 2 हुन्छ। अब हाम्रो ट्रेन्ड लाइन कति बन्यो त? ए भनेको कति हुन्छ त? 89 प्लस बी भनेको 2 एक्स भयो। अब हामीलाई ट्रेन्ड भ्यालु फाइन्ड आउट गर्नु छ। ट्रेन्ड भ्यालु फाइन्ड आउट गर्नको लागि हामी यही टेबलमै गर्दा हुन्छ है, घरिघरि अर्को गराइराख्नु पर्दैन। Trend value y hat equal to कति आयो त? 89 प्लस 2 एक्स आयो।
अब के छ त? हामीलाई ए र बीको भ्यालु आइसक्यो, एक्स यहाँ छँदैछ है। एक्स हामीले स्मल एक्स निकालिसकेका छौँ। यही भ्यालु अब यो के छ त? टु एक्सको ठाउँमा टु इन्टु एक्सको भ्यालु राख्दै गरेर यो जोड्दै गयो भने हाम्रो ट्रेन्ड भ्यालु आउँछ। यसलाई भ्यालु राखौँ त कति हुन्छ? अब यसमा मैले के गरेँ त? एक्सको भ्यालु थ्री राख्दा कति हुन्छ त? सिक्स हुन्छ। यहाँ माइनस छ भनेपछि यहाँ कति हुने भयो? माइनस हुने भयो। माइनस सिक्स गर्दा कति हुन्छ त? 89बाट सिक्स घटाउँदा 83 भयो। सेम तरिकाले के गरेँ त मैले? यो गर्दै गर्दै आएर यसरी भ्यालु निकालेँ। हामीले के गर्यो त? पहिलो काम के गर्यो? ट्रेन्ड भ्यालु निकालेर कम्प्लिट गर्यो। अब अर्को के भनेको छ त? Also estimate the sales of 2000 कति भनेको छ? 14को लागि निकाल्नु भनेको छ। अब के गरौँ त? सेल्स अफ 2014को लागि निकाल्नु। त्यसको लागि अब यो एक्स काउन्ट गर्दै जाँदा कति हुन्छ त? 10सम्म सेभेन छ भनेपछि कति हुन्छ? 11 हुन्छ है। अब हामीले के निकाल्नु पर्यो त? स्मल एक्स निकाल्नु पर्यो। स्मल एक्स भनेको कति हो त? 11 माइनस हाम्रो कति छ त? फोर गर्दा कति हुन्छ त? सेभेन हुन्छ। अब वाइ ह्याट के गरौँ त? क्यालकुलेट गरौँ। वाइ ह्याट 2014को लागि कति हुने हो त? 89 plus two into seven, सात दुना 14 गर्दा कति भयो त? 103 आयो। हामीले क्वेसनमा के भनेको छ त? इन्टु कति दिएको छ? 000 भनेपछि अब हामीले के गरौँ त यसमा? एक दुई तिनवटा जिरो थप्थ्यौँ। कति आयो त? 2014को estimate sales of 2014 कति आयो त? 103000 है। यसरी हामीले के गर्न सक्छौँ त? ट्रेन्ड भ्यालु पनि निकाल्न सक्ने भयो र इस्टिमेटेड भ्यालु पनि के गर्न सकियो? क्यालकुलेट गर्न सकियो। यसरी हामीले के गर्न सकिन्छ? ट्रेन्ड एनालाइसिस अथवा ट्रेन्डको प्रोजेक्सन चाहिँ यसरी हामीले निकाल्न सकिन्छ है त।